रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु। त्रिभुवन विश्वविद्यालयले वार्षिक परीक्षा दशैं तिहारपछि सञ्चालन गर्ने, सेमेस्टर प्रणालीको हुने विद्यार्थी संख्या हेरेर दशैं अगाडि नै गर्ने तयारी। बालबालिकाको स्वाबमा कोरोना भाइरस 3 सातासम्म रहने एक अध्ययन प्रतिवेदन सार्वजनिक। युरोपमा कोरोना भाइरसको संक्रमण पुनः फैलिँदै फ्रान्समा एकै दिन 7000 बढीमा संक्रमण देखियो। र फ्रेन्च लिग 1 फुटबलमा लियोनको विजयी सुरुवात, डिपेको ह्याट्रिकमा डिजोन 4-1ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
वीरगञ्जमा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा वीरगञ्ज महानगरपालिका 12 मुरलीका 65 वर्षीय महिला, वीरगञ्ज 12का 43 वर्षीय पुरुष र वीरगञ्ज 22 मनियारीका 37 वर्षीय पुरुष रहेका छन्। मनियारीका 37 वर्षीय पुरुषलाई गैराती थप उपचारको लागि वीरगञ्ज हेल्थ केयर कोरोना अस्पतालबाट काठमाडौँ रिफर गरिएको थियो। गम्भीर बिरामी उनको आज बिहान मुगलिन नजिकै बाटोमा मृत्यु भएको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले जानकारी दिनुभयो। यस्तै वीरगञ्ज 12का 43 वर्षीय कोरोना संक्रमितको पनि गैराती उपचारको क्रममा वीरगञ्ज हेल्थ केयर कोरोना अस्पतालमा मृत्यु भएको हो। हेपाटाइटिस बी र एचआइभीका बिरामी रहेका ती पुरुष हिजो साँझ नेसनल मेडिकल कलेजबाट रिफर भएर कोरोना अस्पताल भर्ना भएका थिए। यस्तै हिजो साँझ वीरगञ्ज 12 मुरली निवासी 65 वर्षीय महिलाको पनि नारायणी अस्पतालमा मृत्यु भएको छ। उच्च रक्तचाप रहेकी ती महिला वाइट जिन एक्सपर्ट विधिबाट परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको डाक्टर चौरसियाले जानकारी दिनुभयो।
ललितपुरको पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत एक महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। भक्तपुरकी 62 वर्षीय महिलाको आज बिहान मृत्यु भएको प्रतिष्ठानका निर्देशक डाक्टर रवि शाक्यले जानकारी दिनुभयो। उनको आइसियुमा उपचार भइरहेको थियो। भदौ 8 गते भर्ना भएकी उनमा अन्य कुनै लक्षण नरहेको अस्पताल प्रशासनले जनाएको छ। यसअघि हिजो मृत्यु भएकी काठमाडौँकी 51 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। साउन 30 गते अस्पताल भर्ना भएकी उनमा उच्च रक्तचापको समस्या थियो। उनको हिजै शव व्यवस्थापन गरिएको अस्पताल प्रशासनले जनाएको छ। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत 84 वर्षीय वृद्धको गैराती मृत्यु भएको छ। सिराहाको भदैया 6का वृद्धको उपचारका क्रममा मृत्यु भएको हो। प्रतिष्ठानका प्रवक्ता प्राध्यापक डाक्टर निदेश सापकोटाका अनुसार ज्वरोसहित अत्याधिक खोकी, श्वास प्रश्वासमा समस्या आएपछि भदौ 6 गते प्रतिष्ठानको इमर्जेन्सी कक्षमा ल्याइएका वृद्ध पुरुषलाई मेडिसिन वार्डमा भर्ना गरिएको थियो। भदौ 7 गते उनको PCR report corona positive देखिएपछि कोभिड अस्पतालमा भर्ना गरिएको थियो। मृगौलाको समस्याबाट पीडित उनी लामो समयदेखि डायलासिस गराउँदै आएका थिए। यो सहित प्रतिष्ठानमा उपचार गर्दा गर्दै मृत्यु हुने कोरोना संक्रमितको संख्या 16 पुगेको छ। यसअघि शुक्रबार मात्र 3 जनाको मृत्यु भएको थियो।
चितवनको भरतपुरमा रहेको चितवन मेडिकल कलेज सीएमसीको शिक्षण अस्पतालमा आज एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। 12 निजगढ 7की 47 वर्षीय संक्रमित महिलाको मृत्यु भएको अस्पतालका निर्देशक डाक्टर दयाराम लम्सालले बताउनुभयो। उनी मृगौला सम्बन्धी दीर्घरोगबाट पीडित थिइन्। साउन 26 गते सीएमसीमा भर्ना भएर उनको डायलिसिस भइरहेको थियो। श्वास प्रश्वासमा जटिल देखिएपछि परीक्षण गरेर हेर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। सीएमसीमा 41 जना संक्रमितको उपचार भइरहेको अस्पतालले जनाएको छ। तीमध्ये 19 जनाको अवस्था जटिल र जोखिमपूर्ण रहेको अस्पतालका निर्देशक डाक्टर लम्सालले बताउनुभयो। चितवनमा हालसम्म कोरोना भाइरसको संक्रमण देखिएर मृत्यु हुनेको संख्या 10 पुगेको छ। तीमध्ये 4 जना चितवनका हुन्।
कोरोना भाइरस संक्रमित हेटौँडा 5 सानो पोखराकी 39 वर्षीय एक महिलाको मृत्यु भएको छ। मृगौला रोगबाट पीडित रहेकी उनको आज चितवन स्थित मेडिकल कलेजमा मृत्यु भएको हो। कोभिड आइसियुमा उपचारका क्रममा उनको मृत्यु भएको अस्पतालले जनाएको छ। डायलासिस गर्नका लागि उनी साउन 27 गते चितवन मेडिकल कलेज गएकी थिइन्। उनको 3 पटकसम्म डायलासिस गरिएको अस्पतालले जनाएको छ। सोही क्रममा कोरोना परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको थियो। यो सँगै मकवानपुरमा कोरोना भाइरस संक्रमित भई मृत्यु हुनेको संख्या 5 पुगेको छ।
मोरङ कारागारमा एक बन्दीको मृत्यु भएको छ। सुन्दर हरैचा नगरपालिका 4का 26 वर्षीय फुर्वासिङ तामाङको मृत्यु भएको हो। गैराती उनले पेट दुखेको भनेपछि उपचारका लागि कोशी अस्पतालमा भर्ना गरिएको र उपचारको क्रममा आज बिहान मृत्यु भएको मोरङका प्रमुख जिल्लाधिकारी कोशहरि निरौलाले बताउनुभयो। तामाङको श्वास प्रश्वासमा समस्या आएपछि मृत्यु भएको कोशी अस्पतालका प्रवक्ता डाक्टर लक्ष्मीनारायण यादवले बताउनुभयो। जिल्ला अस्पताल मोरङले चोरी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका थुनामा राख्ने आदेश गरेपछि फागुनदेखि तामाङ बन्दी जीवन बिताइरहेको प्रजीय निरौलाले बताउनुभयो।
यसअघि प्रसारित समाचारमा जिल्ला अदालत मोरङ हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। पर्सामा एक प्रहरी निरीक्षक सहित थप 50 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा गैराती गरिएको परीक्षणमा एक प्रहरी निरीक्षक सहित थप 50 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाका अनुसार 443 जनाको स्वाब परीक्षण गर्दा 50 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये पर्साका 31 र बाराका 8, धनुषाका 4, महोत्तरीका 3, सर्लाहीका 2 तथा काठमाडौँ र रौतहटका एक एक जना छन्। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक मनोजित कुमारका अनुसार वडा प्रहरी कार्यालय बिर्ताका प्रमुख प्रहरी निरीक्षक निर्मल पनेरूमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। त्यहाँको निजी अस्पतालमा कार्यरत एक चिकित्सकमा समेत कोरोना देखिएको छ। पर्साको पोखरिया नगरपालिका 3मा 6 जना र वडा नम्बर 4मा 4 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कालिकामाई गाउँपालिकाको भेडियारीमा 3 जना संक्रमित थपिएका छन्। वीरगञ्ज महानगरपालिका 14 पिप्रामा थप 3 जनामा कोरोना संक्रमण देखिएको छ। वीरगञ्जको मुरली, नगवा, भिसुवा, बिर्तामा पनि संक्रमित थपिएका छन्।
चितवनमा थप 26 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। भरतपुरको कोभिड-19 प्रयोगशालामा गरिएको परीक्षणका क्रममा जिल्लाका 15 सहित 26 जनामा संक्रमण देखिएको हो। संक्रमित मध्ये भरतपुर महानगरपालिकाका 14, रत्ननगर नगरपालिकाका 1 जना रहेका छन्। यस्तै गोर्खा र सप्तरीका 2 2, मकवानपुर, नवलपुर, दैलेख, गुल्मी, बारा, सुर्खेत, मोरङका एक एक जनामा संक्रमण पुष्टि भएको भरतपुर अस्पतालले जनाएको छ। उनीहरूको भरतपुर अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालबाट स्वाब सङ्कलन गरिएको थियो। भारतीय सीमासँग जोडिएको नवलपरासीको त्रिवेणी धाममा 19 जना संक्रमित भेटिएका छन्। तीमध्ये 7 महिला र 12 जना पुरुष रहेका छन्। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख केशव चापागाईका अनुसार पोखरा प्रयोगशालाबाट प्राप्त रिपोर्टमा विनय त्रिवेणी गाउँपालिकाका 6 र 7मा संक्रमितको पहिचान भएको हो। नवलपरासी पूर्वका 8वटा पालिकामा सबैभन्दा धेरै संक्रमित विनय त्रिवेणी गाउँपालिकामा देखिएको छ।
धनकुटामा 13 प्रहरी सहित 19 जनामा कोरोना संक्रमित पुष्टि भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पीसीआर परीक्षण गर्दा 19 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमण पुष्टि हुनेमा जिल्ला प्रहरी कार्यालयमा कार्यरत 13 प्रहरी र दूरसञ्चार प्राधिकरणमा कार्यरत 4 र धनकुटा बजारका 2 सर्वसाधारण रहेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख तुलसी गुरागाईले जानकारी दिनुभयो। संक्रमित प्रहरीहरू हालै विराटनगरबाट सरुवा भएर आएका हुन्। जिल्लामा हालसम्म संक्रमित हुनेको संख्या 39 पुगेको छ।
त्रिभुवन विश्वविद्यालय त्रिवीले वार्षिक परीक्षा दशैं तिहारपछि सञ्चालन गर्ने जनाएको छ। त्रिवी परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले संक्रमणको दर बढिरहेका बेला परीक्षा सञ्चालन गर्न असम्भव रहेको भन्दै तिहारपछि सञ्चालन गर्ने बताउनु भएको हो। चैतभित्रमा सबै परीक्षा सक्ने गरी पनिकाको तयारी रहेको पनि उहाँले जानकारी दिनुभयो। यसअघि त्रिवीले वार्षिक परीक्षा असोज 5 गतेबाट सञ्चालन गर्ने तालिका बनाएको थियो। सेमेस्टर प्रणालीको परीक्षा सञ्चालनको जिम्मा डिन कार्यालयलाई दिइएको छ। डिन कार्यालयले परीक्षाको खाका तयार पारिरहेकाले प्रतिवेदन पनिकालाई बुझाएपछि मात्र परीक्षाको टुङ्गो लाग्ने उहाँको भनाइ छ। उहाँका अनुसार विद्यार्थी संख्या हेरेर थोरै विद्यार्थी भएका विषय र परीक्षा सञ्चालन हुँदाहुँदै बाँकी रहेकाको दशैं अघि नै गर्ने डिन कार्यालयले तयारी गरेका छन्। त्रिवीमा अध्ययनरत विद्यार्थीको संख्या धेरै भएकाले भर्चुअल परीक्षा सञ्चालन सम्भव नभएको पनि उहाँले स्पष्ट पार्नुभएको छ। त्रिवी अन्तर्गतका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा 7.5 लाखको हाराहारीमा विद्यार्थी अध्ययनरत रहेको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कोरोना संक्रमण बढेसँगै सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू प्रभावित हुँदै गएका छन्। उद्योगीहरूले उत्पादन घटाउँदै लगेका छन्, जसले गर्दा बजारमा औद्योगिक उत्पादनको अभाव हुन गई कालोबजारी, मजदुरले रोजगारी गुमाउने र परनिर्भरता बढ्नुका साथै अर्थतन्त्र धराशायी हुने जोखिम बढेको छ। मोरङबाट सहकर्मी देवनारायण शाहको रिपोर्ट।
लकडाउन पछि तङ्ग्रिन थालेका सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू पछिल्लो समय ह्वात्तै बढेको कोरोना संक्रमण नियन्त्रणका लागि स्थानीय प्रशासनले जारी गर्न थालेको निषेधाज्ञाले थप अस्तव्यस्त भएका छन्। उद्योगहरूमा कार्यरत कर्मचारी र मजदुरहरूमा संक्रमण देखिन थालेपछि स्थानीय तहहरूले सिल समेत गर्न थालेका छन्। बुढीगंगा गाउँपालिकाले एक उद्योगका कर्मचारी र मजदुरमा संक्रमण देखिएपछि 27 दिन लामो समय सिल गरेको छ। यस्तै अन्य 4 उद्योगमा पनि संक्रमण पुष्टि भएपछि स्थानीय तहले अनावश्यक हस्तक्षेप गरेका थिए, जसले उद्योगीहरूले औद्योगिक उत्पादनमा कटौती गरेको बताउँछन् मोरङ व्यापार संघका अध्यक्ष प्रकाश मुन्धडा।
असार महिनामा चाहिँ गभर्मेन्टको टेन्डर र लकडाउन पनि अर्को खुकुलो भएको थियो। त्यस बेला हल्का पिकअप लिएको थियो 60-70% त्यो अति आवश्यक र त्यो बाहेक उद्योगहरू फर्ममा आउँदै थियो। तर फेरि साउन महिनामा फेरि यो लकडाउन भएर र अहिले पनि उद्योगहरू चाहिँ 50% 40%मा चलिरहेको छ अति आवश्यक उद्योग बाहेक।
राज्यले पर्याप्त क्वारेन्टिन, आइसोलेसन र PCR परीक्षणको व्यवस्थापन गरी कोरोना संक्रमण नियन्त्रण गर्नुको साटो उद्योग सिल गर्ने, निषेधाज्ञा जारी गरी उद्योग सञ्चालनमा अवरोध गर्ने लगायत कारणले उद्योगीहरूले उत्पादन घटाउँदै लगेका छन्, जसले बजारमा औद्योगिक उत्पादनको अभाव भई कालोबजारी, मजदुरहरूले रोजगारी गुमाउने, परनिर्भरता बढाउनुका साथै समग्र अर्थतन्त्रमा प्रभाव पर्ने उद्योगीहरूको तर्क छ। उद्योगी तथा उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य अविनाश बोहरा।
सरकारले प्रपर क्वारेन्टाइनको व्यवस्था गरेर सुचारू नगर्ने हो भने यो पूर्ण लकडाउन भएको खण्डमा हाम्रो के हुन्छ, उत्पादन कम हुन्छ, उत्पादन गरेपछि बजारमा अभाव हुन्छ, अभाव हुने बित्तिकै यसले बजारमा चाहिँ अर्को दुई तिनवटा नकारात्मक असर ल्याउँछ। त्यो नकारात्मक असर भनेको वस्तुको भाव बढ्दै जानु हो र त्यसको साथसाथै आयातमा हाम्रो परनिर्भरता घट्दै गएको छ, त्यो चाहिँ फेरि बढ्ने क्रम चाहिँ आउन सक्छ।
कोरोना संक्रमण तत्कालै रोकिने अवस्था देखिँदैन, त्यसैले आवश्यक व्यवस्था गरेर उद्योगहरू सञ्चालनको भरपर्दो व्यवस्थापन गर्नु अहिलेको आवश्यकता हो। उद्योगहरू आफ्ना क्षमता अनुकूल सञ्चालनमा नआए घट्दो क्रममा रहेको व्यापार घाटा पुनः बढ्ने, लगानी मैत्री वातावरण बिग्रिने र सञ्चालनमा भएका उद्योगहरू पनि बन्द भएर उद्योगी पलायन भए अर्थतन्त्रमा दीर्घकालीन असर पर्ने अर्थविज्ञ प्राध्यापक डाक्टर वेदराज आचार्यको भनाइ छ।
बन्द गर्नुभन्दा पनि उद्योग धन्दालाई सुरक्षित तवरबाट सेनिटेसनका उपायहरू अपनाएर र श्रमिकहरूलाई पनि सुरक्षाका जुन उपकरणहरू अथवा लुगाहरू लगाएर उत्पादनलाई निरन्तरता दिनुमै राज्यको कल्याण छ। त्यसैले अब यो निषेधाज्ञा, लकडाउन यही भनेर यसैको पछि कुदिरहनु भन्दा पनि सुरक्षित तवरबाट कामदारहरूलाई काममा लगाएर वस्तुहरू उत्पादन गर्नुमै उचित हुन्छ।
उद्योगमा भइरहेको स्थानीय तह र स्थानीय प्रशासनको अनावश्यक हस्तक्षेप नियन्त्रण गर्नुका साथै आवश्यक तयारी गरेर उद्योगहरू निर्बाध सञ्चालन हुने वातावरण निर्माण गरी मुलुकको अर्थतन्त्र जोगाउनु अहिलेको आवश्यकता हो। त्यसो गर्न नसकिए बजारमा आपूर्ति व्यवस्था बिग्रिएर कालो बजारी, बेरोजगारी र परनिर्भरता नियन्त्रण गर्न कठिन नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि देवनारायण शाह, मोरङ।
अब अन्तर्राष्ट्रिय समाचार। बालबालिकाको नाकमा कोरोना भाइरस 3 सातासम्म रहने एक अध्ययनले देखाएको छ। दक्षिण कोरियामा गरिएको अध्ययनले 3 सातापछिसम्म पनि बालबालिकाको स्वाबमा भाइरस फेला पर्न सक्ने देखाएको हो, जसका कारण भाइरस संक्रमण फैलिने सम्भावना रहन्छ। यसअघि गरिएको अध्ययनमा भाइरस संक्रमित बालबालिकामा सामान्य वा कुनै पनि लक्षण नदेखिने भएकाले संक्रमण फैलने सम्भावना न्यून रहेको जनाएको थियो। यसअघि यद्यपि एन्टिबडी परीक्षणबाट 12 वर्ष मुनिका बालबालिकामा भाइरस संक्रमण हुने सम्भावना वयस्कको तुलनामा कम रहेको देखिएको छ। साथै बालबालिकामा संक्रमण भए पनि गम्भीर बिरामी हुने सम्भावना कम रहेको अध्ययनमा संलग्न वैज्ञानिकहरूले बताएका छन्।
युरोपमा कोरोना भाइरसको संक्रमण दर पुनः तीव्र रूपमा बढ्न थालेको छ। फ्रान्समा संक्रमणको दैनिक वृद्धि दर गत मार्च यताकै उच्च भएको छ। हिजो मात्र 7,339 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै त्यहाँ कुल संक्रमितको संख्या 2,67,077 पुगेको छ। राष्ट्रपति इमानुएल म्याक्रोले मुलुकमा पुनः लकडाउन लगाउन सकिने बताउनु भएको छ।
अब खेल समाचार। इङ्ल्यान्ड र पाकिस्तान बीचको पहिलो T20 cricket वर्षाका कारण नतिजाविहीन बनेको छ। म्यान्चेस्टरमा टस जितेर पाकिस्तानले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको इङ्ल्यान्डले पुरा ओभर ब्याटिङ गर्न पाएन। 16.1 ओभरमा 6 विकेट गुमाएर 131 रन बनाएको अवस्थामा वर्षाले खेल प्रभावित बनेको हो। त्यसपछि निरन्तर वर्षा जारी रहेपछि खेल नतिजाविहीन बनेको हो। वर्षाले खेल अवरुद्ध हुनुअघि टम बेन्टेनले 71, डेभिड मलानले 23 र कप्तान इयोन मर्गनले 14 रन बनाएका थिए। पाकिस्तानका इमाद वासिम र सदाब खानले समान 2 तथा इफ्तिखार अहमदले 1 विकेट लिएका थिए। 3 म्याचको सिरिज अन्तर्गतको दोस्रो 20-20 म्याच भोलि हुनेछ।
फ्रेन्च लिग 1 फुटबलमा लियोनले विजय सुरुवात गरेको छ। गैराती भएको खेलमा डिजोनलाई 4-1 को फराकिलो अन्तरले हराउँदै लियोनले सिजनको सुखद सुरुवात गरेको हो। उसलाई शानदार जित दिलाउन मेम्फिस डिपेले ह्याट्रिक गरे। अर्को गोल उसले उपहार स्वरूप पाएको थियो। खेलमा अग्रता भने 14 मिनेटमा औरलिन सेडलरको गोलमा डिजोनले लिएको थियो। 39औं मिनेटमा पेनाल्टीमा डिपेले गोल गर्दै टोलीलाई बराबरीमा पुर्याए। 45औं मिनेटमा उपहार गोलसँग खेलमा 2-1 को अग्रता बनाएको लियोनले पहिलो हाफको अन्तिम समयमा अर्को गोल थपेको थियो। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। कोरोना संक्रमणका कारण थप 8 जनाको मृत्यु। त्रिभुवन विश्वविद्यालयले वार्षिक परीक्षा दशैं तिहारपछि सञ्चालन गर्ने, सेमेस्टर प्रणालीको भने विद्यार्थी संख्या हेरेर दशैं अगाडि नै गर्ने तयारी। बालबालिकाको स्वाबमा कोरोना भाइरस 3 सातासम्म रहने एक अध्ययन प्रतिवेदन सार्वजनिक। युरोपमा कोरोना भाइरसको संक्रमण पुनः फैलिँदै फ्रान्समा एकै दिन 7000 बढीमा संक्रमण देखियो। र फ्रेन्च लिग 1 फुटबलमा लियोनको विजय सुरुवात, डिपेको ह्याट्रिकमा डिजोन 4-1 पराजित। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।